नमस्कार आदरणीय दर्शकवृन्द, फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। एसएलसी यानि कि प्रवेशिका परीक्षाको पूर्वार्धमा हामी छौँ। लाखौं विद्यार्थीहरू र लाखौंको संख्यामा अभिभावकहरू जोडिएको यो परीक्षा अत्यन्त महत्त्वपूर्ण रूपमा हेर्ने गरिन्छ। शिक्षा क्षेत्रको मियोको रूपमा रहेको यो परीक्षा कसरी फेस गर्ने, कसरी यो परीक्षामा राम्रो नतिजा ल्याउने, अभिभावकका तर्फबाट विद्यार्थीको भविष्य विशेष गरी परीक्षाका दृष्टिले कस्तो रहन्छ त्यसबारेमा चर्चा गर्नेछौँ। र आजको बसाइमा हामीसँग शिक्षा क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका प्राध्यापक डाक्टर विद्यानाथ कोइराला र शिक्षा क्षेत्रलाई नजिकबाट निहाल्नुभएका पूर्व शिक्षक समेत रहनुभएका अखिल नेपाल शिक्षक संगठनका पूर्व अध्यक्ष गुणराज लोहनी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
विद्यानाथ सरबाट सुरु गरौँ। आजको दिनमा तपाईँ एसएलसीको परीक्षार्थी भएको भए म यसरी परीक्षा दिन्थेँ पहिले भन्दा भनेर कुनै फरक छ पहिला दिँदा र आजको दिनमा?
ठिक भन्नु, मैले 4-5वटा कुराहरूलाई ध्यान दिन्थेँ। पहिलो चाहिँ नि खोज्ने, दोस्रो सोच्ने, तेस्रो पढ्ने, त्यसपछि के गर्छन् त्यसलाई लेख्ने। मलाई लाग्छ यो 4-5वटा कुरालाई एकसाथ कसरी लाने, कहाँनिर कुन छोड्ने भनेर भन्ने विश्लेषण गर्थेँ मैले। त्यसो भनेको के हो भने हिजोसम्म साथीहरूले खोज्नुभयो, त्यसपछि साथी नजानेको कुराकानी सोध्नु पनि भयो, अब सोच्ने र लेख्ने बेला आयो। त्यसैले अब चाहिँ नि भोलिदेखि गर्दाखेरि चाहिँ के हो भन्दा सोच्ने र लेख्ने यो दुईटा कुरामा ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो।
गुणराज सर, तपाईँ आजको दिनमा विद्यार्थी भएको भए लामो अनुभवका आधारमा भन्दा के गर्नुहुन्थ्यो?
अब विद्यानाथ सरले भने जस्तै हो, मेरो आफ्नो अनुभव चाहिँ मेरो पढाइको स्टाइल चाहिँ के थियो भने म कहिले पनि परीक्षाको बेला कहिले पढ्दैन, पहिले नै प्रिपरेसन हुन्थ्यो मेरो। 4-5 दिन अगाडि सबै विषयहरू कम्प्लिट गरेर बस्ने। अब अहिले त विद्यार्थी साथीहरू त्यो भनेर त सम्भव पनि छैन अब है, पढ्ने विधि नै त्यही हो, पहिला तयार गर्ने, 4-5 दिन अगाडि नै सबै विषयहरू कम्प्लिट गरेर बसिसकेपछि त्यसपछि के के विषयहरू पुगेको छैन सरहरूलाई सोध्ने होइन, अभिभावकलाई सोध्ने, आफूभन्दा जाने मान्छेहरूलाई सोध्ने, कन्सल्ट गर्ने कुराहरू, प्रश्नहरू, उत्तर दिने शैलीहरू होइन, आज कसरी उत्तर दिएर राम्रो हुन्छ, जानेको कुरा पनि प्रस्तुति गर्दाखेरि के उत्तर लेख्दा कस्तो लेख्ने भन्ने पनि शैली हुन्छ आफ्नो, अथवा त्यो मूल्याङ्कनकर्तालाई यसरी लेखेपछि उसले आकर्षक गर्ने कुराहरू पनि प्रभाव पर्छ। पहिलो कुरा यो भयो होइन। दोस्रो कुरा अहिले त अब त्यो रिभ्यू गर्ने हो कि कुराहरूलाई आफूलाई त्यो उसको होइन, पहिला हाम्रो पालामा हुन्थ्यो कि त्यो के अरे उसको रिल जस्तो भनौँ न घुमाउने, अहिले त अब चिप्समा आयो होइन, अहिले त सानो चिप्समा आयो त्यो, त्यसलाई चाहिँ घुमाइराख्ने कि यो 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 भनेर एउटा सेटमा त्यसलाई सोच्ने कि होइन, अङ्ग्रेजीका कस्ता कस्ता हुन्छन्, म्याथका क्वेसनहरू कस्ता कस्ता हुन्छ, कसरी हल गर्ने भनेर त्यसलाई रिभ्यू गर्ने, अलिकति शान्त हुने, अलिकति वातावरण अलिक राम्रो खालको बनाइदिने, अभिभावकलाई त्यसो खालको माहौल बनाइदिनुहोस् भन्ने आग्रह गर्ने होइन, र केही किताबहरू, केही रिफरेन्सहरू, केही नेट, अहिले त नेट छ, फेसबुक छ, दुनियाँ छ नि त अहिले त, त्यहाँ गएर विभिन्न खालका चिजहरू खोज्ने र एकदम आफूलाई पहिलो फुल कन्फिडेन्स, अब म है तयार छु, अब चाहिँ आजदेखि चाहिँ म मनोवैज्ञानिक रूपमा तयार छु भनेर बनाउने, त्यो नै मुख्य कुरा हो जस्तो लाग्छ।
विद्यानाथ सर, जस्तो आजको दिनमा विद्यार्थी पुरै रूपमा पढाइ सकिसकेको छ, तर प्रस्तुतिकरणमा उसले ध्यान दिनुपर्ने कुराहरू के के छन्?
एकदमै ठिक भन्नुभयो। वास्तवमा म चाहिँ कसरी हेर्छु भनेर भन्दाखेरि र मेरो भाइ बहिनीहरूलाई सल्लाह के हो भनेदेखि पहिलेका प्रश्नहरू हेर्ने, त्यसको उत्तर लेख्ने, त्यो लेखेको उत्तर साथीलाई पनि देखाउने, ए मित्र मैले यसरी लेखेँ, तपाईँ कति नम्बर हाल्नुहुन्छ होला, मैले आफूले मूल्याङ्कन गरेँ भने यसो गर्छु, त्यही दुईटा कुराकानी लगेर शिक्षकलाई देखाएर तपाईँ भए कति नम्बर हाल्नुहुन्छ, त्यसो भए मैले नम्बर ल्याउनलाई कहाँनिर बदल्नु पर्यो, कहाँनिर थप्नु पर्यो, कहाँनिर चाहिँ नि के गर्नु पर्यो। मलाई लाग्छ यसरी गर्नुपर्छ। त्यो गर्न सकियो भने प्रस्तुतिमा अङ्क आउन सक्ने राम्रो बलियो आधार हुन्छ।
घनगोटी बञ्चरो भन्छन् नि।
हजुर, एकदमै ठिक भन्नुभयो। वास्तवमा हो पनि त्यही, किनभने पढेको जति पढिरहेछ त्यो पढेकोलाई सार निचोड, त्यसो भन्ने बित्तिकै तपाईँले अर्को बाटो ल्याइदिनु भयो। अर्को बाटो मैले कसरी देख्न खोजेको भने त्यो विद्यार्थीहरूले हिजो पढेका कुराकानीमा नबुझेको मात्रै नोट गरेर राख्ने, अनि त्यो नबुझेको कुराकानीलाई अब म कसरी प्रस्तुत गर्छु भनेर मात्रै सोच्ने र सोध्ने र खोज्ने, यति किसिमको गर्नुपर्छ भनेर भन्ने चाहिँ मलाई लाग्छ।
विद्यार्थी परीक्षाको मुखमा बढी घोक्नेतिर लाग्ने, हुबहु सार्नतिर लाग्ने त्यो प्रवृत्ति आजको दिनमा पनि उत्तिकै छ। त्यो प्रवृत्ति घातक हुन्छ अथवा साधक हुन्छ?
यो चाहिँ नि व्यक्तिको चलनचल्तीमा भर पर्दो रहेछ। किनभने कुनै विद्यार्थीको अघि गुणराज सरले भन्नुभएको जस्तो पहिले तयारी गर्दो रहेछ, चुप लाएर बस्दो रहेछ, सोच्दो मात्रै रहेछ, के गरी प्रस्तुत गर्ने भन्दो रहेछ। कुनै विद्यार्थी चाहिँ रातभरि भरे बेलुका रातभरि पढेर अनि त्यो भोलि बिहान गएर उकेल्न थाल्दो रहेछ। त्यो चाहिँ नि व्यक्तिगत कुराकानी हो। उकेल्ने पनि भाँति हुन्छ, कसरी उकेल्ने, कसरी त्यो कुराकानीलाई राख्ने, वा मैले कहीँ बिर्सेँ भन्दै म सिर्जना कसरी हाल्ने। मलाई लाग्छ विभिन्न बाटोबाट खोज्नुपर्छ, किनभने एकै खालको विद्यार्थी छैन। कोही घोकेर लेख्ने विद्यार्थी छ, कोही सोचेर लेख्ने विद्यार्थी छ, कोही सोचेको र घोकेको कुराकानीलाई मिलाउन खाल्ने विद्यार्थी छ, कोही चाहिँ नि ल अब यो बेलामा मैले नयाँ सिर्जना के हाल्नुपर्छ भन्ने खालको पनि विद्यार्थी हुन्छ। त्यसो भए हुनाले अब आफ्नो प्रवृत्ति के, मैले प्रस्तुत कसरी गर्न सक्छु भन्ने बारेमा चाहिँ विश्वस्त हुनुपर्छ।
उत्तर पुस्तिका जाँच गर्दै गर्दा एउटा शिक्षकले नम्बर दिने आधार केलाई बनाउँछ प्रस्तुतिका हिसाबले हेर्दा?
होइन, यो छ थोरै विद्या सरको म अलिक थोरै रिभ्यू गर्छु लाग्यो मलाई। अब घोक्ने पनि ठिक हो, मुख्य रूपमा पहिला बुझ्नुपर्छ क्या, किन पढ्ने भने त जिन्दगीभरलाई काम लाग्ने चिज हो। भोलि त टिचर होला अथवा कुनै फिल्डमा गएर अर्को काम गर्ला के गर्ला होइन। मुख्य कुरा सिक्ने भन्ने कुरा के हो भने त्यसलाई स्वीकार गर्ने, त्यसलाई आत्मसात गर्ने कुरा हो होइन। घोक्ने पनि विधि छ, एकछिनलाई 3 घन्टालाई हुन्छ त्यो, अथवा 4 घन्टालाई 5 घन्टालाई होला होइन। उसले जिन्दगीमा लागु पनि गर्नु पऱ्यो नि त पढाइ चिज। त्यही भएर मैले थोरै यो कुरा गरेँ। अब शिक्षकको अथवा मूल्याङ्कनकर्ता भनौँ न, उसको चाहिँ के हुन्छ भने अब नेपालको ट्रेन्ड त फरक फरक छ हेर्नुहोस्। अब मैले भन्नुहुन्छ भने यो परीक्षा मलाई ठिक छैन, ठिक लागेन, म आफैलाई पनि के मैले पनि पढाएँ, म पनि टिचर भएँ, म पनि म्याथ टिचर पनि भएँ, इङ्ग्लिस टिचर पनि, साइन्स टिचर, अचम्म भयो कि मेरो जीवनमा त पछिल्लो क्रममा इङ्ग्लिस टिचर भएर म निक्लेँ हेर्नुहोस् होइन। म आफैले त्यो पढाउँदाखेरि पनि एउटा त एक्जाम सिस्टमै मलाई ठिक लागिरहेको छैन, थोरै थोरै अलिअलि भइरहेछ। हामी कराउँदै थियौँ, कराउँदै थियौँ, भएन भन्दा भन्दै थोरै अहिले धेरै चेन्ज पनि भएछ। मलाई असाध्यै यहीँ बसेर कुरा गर्दाखेरि विद्या सर यहीँ हुनुहुन्छ होइन, अनि इनरोलमेन्ट पनि राम्रो भइरहेछ, सबै धेरै चेन्ज भइरहेछ नि। एउटा त परीक्षा प्रणाली नै यो ठिक छैन हेर्नुहोस्, अर्को मूल्याङ्कन प्रणाली पनि ठिक छैन। त्यो उत्तर ठ्याक्कै हेरेर यति लेख्यो ठिक अथवा यो लेख्यो बेठिक भन्ने भन्दा नि उसको सृजनशीलता के हो त होइन।
यो प्रणालीभित्र हामी फेरि आउँला, तर आजकै दिनमा कुनै विद्यार्थीले उत्तर लेख्यो, त्यो उत्तरलाई सही हिसाबले नम्बर ल्याउनका लागि के कुरामा ध्यान दिनुपर्छ अथवा शिक्षकले के चाहन्छ त्यहाँ?
मैले भने कि होइन, त्यो त भने यस्तो हो होइन, शिक्षकले त त्यसो अब अहिले त अब्जेक्टिभ क्वेसनहरू पनि छन् अब होइन, धेरै कुराहरू छ त, लिसनिङ इङ्ग्लिसमा लिसनिङ, अब स्पिकिङ, त्यसपछि राइटिङ दिने विभिन्न खालका छन् होइन, ल्याङ्ग्वेज त्यो छ भने म्याथ्स पनि छ, साइन्स पनि प्र्याक्टिकल, अरू धेरै धेरै कुरा राखेको छ, धेरै कुराहरू छन् यहाँ त होइन। त्यो विभिन्न विधा अनुसार फरक फरक कुरा हुन भइहाल्यो होइन। मूल रूपमा अहिले खोज्ने त शिक्षकले के भन्ने सही उत्तरै खोज्ने हो, ठिक के लेखाएको छ। म्याथ पनि अब त्यो प्रक्रियागत म त्यो म्याथका फर्मुलाहरू अथवा म्याथका त्यो विभिन्न स्टेपहरू मिलाइ मिलाएर हेर्ने र एन्सर कति छ त्यही हेर्ने हो गरी। इङ्ग्लिसमा पनि सामान्य ल्याङ्ग्वेज हेर्छ होइन, के अरे त्यो सेन्टेन्स स्ट्रक्चरहरूलाई, अनि एन्सर के छ त्यही हेर्ने हो, ल्याङ्ग्वेज पनि त्यही हो होइन। अब सोसल स्टडिज पनि अब ठिक र बेठिक अथवा के भन्ने पनि हेर्ने हो होइन। मूलमा त्यही फोकस गर्ने कुरा हुन्छ भने मतलब त्यो पिन पोइन्ट कहाँ गर्नुपर्छ विद्यार्थीले भने यसको सही उत्तर के हो, ठ्याक्कै यसको एकुरेट उत्तर के हो होइन, त्यो जान्ने पर्ने हुन्छ, त्यसैले मात्रै राम्रो उत्तर आउँछ। अर्को भनेको प्रस्तुति, मैले भने प्रस्तुतिका पनि तरिका हुन्छ कि उत्तर त्यही लेख्दाखेरि सेन्टेन्स मिलाएको छैन मिलाएको छैन, प्रस्तुति मिलाएको छैन, यो पनि हेर्छ फेरि, त्यो पनि हो होइन। तर पिन पोइन्ट गर्ने कुरा नै हो।
विद्यानाथ सर, एउटा शिक्षकले नम्बर दिनका लागि बनाउने आधारहरू अहिलेकै जुन हाम्रो परीक्षा प्रणाली छ त्यसमा के के हुन्छन्?
अघि गुणराज सरले भन्नुभएको जस्तो वस्तुगत आधारहरू बनाएको छ अहिले। एउटा प्रश्नको उत्तर दिँदाखेरि चाहिँ नि 2 नम्बरको कति हुने, 1 नम्बरको कति हुने, 3 नम्बरको कति हुने, एउटै प्रश्नभित्र अङ्कन गर्ने किसिमको प्रणाली छ। त्यसो भए हुनाले विद्यार्थीले गर्नुपर्ने काम के हुन्छ भन्दा एउटा प्रश्नको आधाको मात्रै भर्र जाने भनेर थुप्रै लेख्नु भएन, त्यहाँ अङ्क कति छ, त्यो कुन कुरोकानीलाई मैले बढी ध्यान दिनुपर्छ भनेर चाहिँ उनीहरूले सोच्नुपर्छ। जस्तो 2 नम्बरको मात्रै छ भन्दै 2 नम्बरलाई कति लेख्ने, 3 नम्बरको छ भन्दै त्यसको कति लेख्ने, जम्मा 7 नम्बरको प्रश्न छ भन्दै त्यो 7लाई पनि विभक्त गरेको छ कि। त्यसो भए हुनाले उनीहरूले ध्यान दिनुपर्ने चाहिँ त्यो अङ्क कति हो, लेखाइ कति हुन सक्ला, वा यदि लेख्दाखेरि कुनैमा धेरै कुराकानी आयो भनेदेखि त्यसलाई काट्ने कसरी, थोरै कुराकानी आयो भने ठाउँ छोडेर अब फेरि अरू लेख्छु र पछि आएर फर्केर फेरि त्यो ठिक भयो भएन भनेर चाहिँ जोड्छु भनेर भन्ने ठाउँ राख्ने कसरी, त्यो बारेमा जानकार हुनुपर्छ।
जस्तो हाम्रो पढाउने पारा हामीले पनि जुन पढ्यौँ, जुनसुकै प्रश्न आए पनि एउटै उत्तर दिन मिल्ने खालले सरहरूले लेखाइदिने र विद्यार्थीले त्यसलाई कपी गर्ने चलन हामीले पहिले पहिले निकै देख्थ्यौँ।
हजुर,
कुरा त्यस्तै हो कि अथवा प्रश्न अनुसारको उत्तर मिल्नुपर्छ?
अहिले चाहिँ प्रश्नको अनुसार उत्तर मिल्नुपर्छ, किनभने त्यो वस्तुगत कुराहरू राखेर, किनभने त्यसको आधार के हो भने गुणराज सरले मैले जाँच्यौँ भनेर भनेदेखि अलग अलग नम्बर आउँछ भनेर भनेर जुन डर थियो नि, त्यो डरलाई अहिले धेरै घटाएको छ। त्यसले के गर्छ भने दुई चारजना जाँच्दाखेरि पनि झन्डै झन्डै जस्तो नम्बरको अङ्क चाहिँ त्यति धेरै फरक पर्ने किसिमको देखिँदैन। त्यसो भयो भने अब चाहिँ अहिले गर्नुपर्ने चाहिँ के हुन्छ भने त्यो अङ्क कतिमा विभक्त गरेको छ, त्यो विभक्त गरेको अङ्कलाई मैले कति लेखेँ भने यतिलाई न्याय हुन्छ, कति लेखेँ भने यतिलाई न्याय हुन्छ, र त्यसमा पनि गाँठी कुरो के हो, चुरो कुरो लेख्नु पर्ने, किनभने गफ मात्रै दिएर भएन। त्यसमा वस्तुसँग अघि गुणराज सरले भन्नुभएको जस्तो बुझेको कुरोकानीलाई कसरी प्रस्तुत गर्ने भनेर भन्न चाहिँ जान्नुपर्छ।
विद्यार्थीले उत्तर लेख्दा क्रमसँग उत्तर लेख्दै जाने कि सजिलोबाट सुरु गर्ने नम्बर थप ल्याउनका लागि?
अब यो चाहिँ यो अलिक विवाद पनि छ होइन कुरा पनि, यसको दुईटा पक्ष जस्तो लाग्छ मलाई। राम्रो विद्यार्थी जो डिसिसन ल्याउँछ राम्रो, त्योभन्दा राम्रो गर्न सक्छ, उसले क्रमशः लेख्दा ठिक हुन्छ। बरु पहिले प्रश्न राम्रोसँग पढ्ने टाइम लगाएर होइन, पहिला प्रश्न पढ्नु पर्यो, यो गर ऊ गर के छ होइन, त्यसमा क्याटेगोराइज गर्नु पर्यो होइन, कुन चाहिँ सरल छ के छ क्याटेगोराइज गर्नु पर्यो, अनि जान्ने क्वेसन मात्रै त्यसलाई उठाउनु पर्यो। त्यसरी लेख्दै गयो भने के हुन्छ भने त्यो राम्रो विद्यार्थीलाई राम्रो भइहाल्छ, लेख्न शैली पनि भयो, एउटा सेटमा पनि हेर्छ एक्जाम जो उसले जो मूल्याङ्कनकर्ता हुन्छ त्यसले हेर्छ कि विद्यार्थीको क्वालिटी हेर्ने त्यहाँ पनि हो कि उसले कसरी क्वेसनहरूको एन्सर दिएको छ र कुन श्रृङ्खला कुन सेट सिक्वेन्समा उसले गरेको छ त्यो पनि हेर्ने कुरा हुन्छ। सामान्य पास हुने फर्स्ट डिभिजन अब त फर्स्ट डिभिजन थियो पहिला, डिसिजन छ अरू दुनियाँ छ अहिले धेरै आइसक्यो होइन, त्यो बेला अहिले त्यो क्वालिटी स्टुडेन्ट के हो भन्ने पनि हुन्छ कि क्वालिटेटिभ स्टुडेन्टको के हो त मापदण्ड भने त्यो पनि एउटा। यदि त्यो त फेरि त नम्बरलाई त त्यति अप्ठ्यारो पर्दैन होइन। त्यो हेरेर पहिलो विद्यार्थीले बुझ्नुपर्ने कुरा प्रश्न राम्रोसँग बुझ्ने, म यो प्रश्नको उत्तर सही तरिकाले राम्रो तरिकाले दिन सक्छु भन्ने बुझ्नुपर्छ, यो चाहिँ गर्नै पर्छ होइन। त्यसै अनि सुरुवात गर्नुपर्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि विद्यार्थीले पहिलो नम्बरको प्रश्न मात्रै हेरेर भएन कि होल प्रश्न पढेर
पहिला प्रश्न पढ्ने, एकदम ध्यान दिएर पढ्नु पर्यो। कति लाग्ला 5 मिनट 6 मिनट 10 मिनट लाग्ला। त्यसै अनि बल्ल अनि प्रश्न उत्तरमा जाने, नत्र बिग्रिन्छ
विद्यानाथ सर,
हजुर, म चाहिँ कसरी हेर्छु भनेर भनेदेखि नि, आफूलाई विश्वस्त भएको विद्यार्थी छ भनेदेखि एकदेखि सुरु गरे नि हुन्छ। म जम्मै प्रश्नको उत्तर गर्न सक्छु भनेर भन्यो भने उसले छानिरहनु परेन। जसलाई चाहिँ नि अभ्यस्त हुन समय लाग्छ उसले चाहिँ जानेकोबाट सुरु गर्नुपर्छ, किनभने जानेकोबाट सुरु गर्यो भने बिस्तारै ए यति त गरिसकेँ भनेर भन्ने हुन्छ, आत्मबल बढ्छ र समय सन्तुलन मिलाउनलाई पनि सकिन्छ, नत्र भएदेखि समय सन्तुलन खुस्किन्छ।
आत्मबल बढ्छ।
किनभने सुरुदेखि लेख्दै गयो, जाने धेरै लेख्दै गयो, नजाने चाहिँ फेरि थोरैमा पर्छ र फेरि समय पनि हुँदैन, त्यो स्थिति चाहिँ हुन्छ। त्यसैले दुइटै बाटो अब आफूलाई कुन ठिक लाग्छ त्यो चाहिँ नि हेर्नुपर्छ।
हामीले विद्यार्थीहरूको उत्तर पुस्तिका हेऱ्यौँ भने धेरैजसो उत्तरहरू आफैमा गल्ती हुँदैनन्, तर जब ती प्रश्नहरूसँग म्याच गरिन्छन् ती उत्तरहरू गल्ती हुन्छ।
सहमत छु, एकदमै सहमत। त्यसको कारण के हो भनेदेखि त्यो त बुझाइ लेखाइ हो, अब जाँच्ने चाहिँ नि तथ्यगत लेखाइ हो, त्यति फरक हो। बुझाइमा त जे पनि ठिक हुनसक्छ, किनभने मैले यसरी बुझेँ भन्न पाइन्छ, तर तथ्यगत कुराकानीमा त फेरि चाहिँ नि गाह्रो छ। अब हाम्रो शिक्षकहरूले बुझाइ जाँच्ने भन्दा तथ्यगत कुराहरू जाँच्ने चाहिँ बानी परेको छ।
उदाहरणको लागि लक्ष्मीप्रसाद देवकोटाको पागल कविताको मर्म के हो भनेर सोधियो भने धेरैजसो विद्यार्थीहरूले लक्ष्मीप्रसाद देवकोटा महाकवि भनेर एक प्याराग्राफ अथवा अनुच्छेद चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई चढाउने र बल्ल उत्तर लेख्न सुरु गर्ने गर्छन्।
हो, बर्बाद। त्यसो गर्दाखेरि के हुन्छ भने खालि त्यो त दुई चार लाइनमा त्यो कुरा टुङ्ग्याइदिनुपर्छ, लक्ष्मीप्रसाद देवकोटा यी हुन् भनेर भन्ने परिचय दिएर त्यसपछि गएर त्यसको आशय के थियो, आशय चाहिँ नि सकिन्छ भने फलानु पुस्तक अनुसार यो आशय हो, फलानु पुस्तक अनुसार यो आशय हो, वा मेरो शिक्षकले भनेअनुसारको यो आशय हो, तर म यी आशयहरूभन्दा भिन्नै कुरा पनि देख्न सक्छु भनेर भन्ने चाहिँ तागत विद्यार्थीले राख्नुपर्छ। त्यो राख्न सक्यो भने त्यो चाहिँ उम्दा खालको विद्यार्थी हुन्छ, गतिलो विद्यार्थी हुन्छ।
भनेको हामीले उत्तर लेख्दा हिट अन the head, जे सोधिया हो त्यसैलाई फ्याट्ट हानिहाल्नु पर्यो।
एकदमै ठिक भन्नु, एकदमै। नत्र भएदेखि चाहिँ नम्बर आउँदैन अहिलेको प्रक्रियामा, किनभने पहिले चाहिँ त्यो निबन्धात्मक थियो, तपाईँले भन्नुभएको जस्तो निबन्धात्मक शैलीमा चाहिँ त्यो पाइन्थ्यो। अहिले चाहिँ के हो भनेदेखि वस्तुगत शैलीमा गएको छ। वस्तुगत शैलीमा गएको कारणले गर्दाखेरि चाहिँ नि अब त ठ्याक्कै हिर्काउनै पर्छ ठाउँमा, नत्र भएदेखि त माथिको उसमा 0 नम्बर, तल आएपछि झन् झन् फेरि अर्को
गुणराज सर आफै पनि अभिभावक,
भन्छु।
छोराले सायद एसएलसी पास गरिसकेको स्थिति पनि छ।
एउटा छोरो 9 कक्षा पढ्दैछ,
अब त्यो 9 कक्षा पढेको छोरालाई आजदेखि नै डिस्टिङसनको डन्डा लगाउन थालिसक्नु भयो होला।
होइन छैन, त्यसरी बन्दैन, कहाँ त्यसरी बच्चा त्यो। मैले त भने आफ्नो मेरो त एप्रोच चाहिँ अर्कै छ पढाइको होइन।
प्याडागोजिकल म त फरक तरिकाले सोध्छु होइन, मेरो त अर्कै छ, पछि छलफल गरौँला, त्यो होइन। बच्चालाई त्यसरी एकदम बाउन्ड्रीमा कुनै घेरामा रोकिदियो भने त्यो त झन् कस्तो हुन्छ, भोलि राम्रो ल्याउला, एसएलसीमा ठिक छ राम्रो नम्बर ल्याउला, एसएलसी मापदण्ड त होइन नि त जीवनको, एउटा खुड्किला हो। हुन त आइरन गेट दुनियाँ भनेर पुरा एउटा खालको टेरर क्रिएट गरेको छ बच्चामाथि के, मनोवैज्ञानिक तनाव बच्चामाथि, अभिभावकमाथि, समाजमा त्यस्तो लादिए त्यो त गलत छ। हेर्नुहोस्, एसएलसी राम्रो गरेको मान्छे नै माथि गएर नराम्रो गरेको छ त, एसएलसी नराम्रो गरेको मान्छे नै माथि गएर राम्रो गरेको छ त, यो त होइन नि त। सिकाइको प्रक्रिया त जीवनभरको सिकाइको प्रक्रिया पद्धति त उसको उमेर अनुसार मेच्योर हुँदै गएपछि उसले सिक्ने पद्धतिहरू सिक्दै जान्छ र राम्रो पनि गर्छ त, दुनियाँमा गराएको छ नि त। यो होइन, मैले दण्ड पनि लाएको छैन, मैले फ्रिली छोडिदिएको छु। छोड्नु पनि पर्छ बच्चाहरूलाई, पढ्ने विधि सिकाइदिनुपर्छ होइन, एउटा वातावरण दिनुपर्छ, उसलाई समाजै एउटा विद्यालय भन्ने खालको बनाइदिनुपर्छ, उसले रिसर्च गर्ने। अहिले त मैले भने नि, हाम्रो पालामा हामी गाइड पाउँदैन थियौँ, एउटा ट्युसन पढाउने मान्छे पाउँदैन थियौँ, हामी घोक्या घोके बाहेक सरले जे लेखेको त्यो मात्रै पढ्ने गर्थ्यौँ। अहिले दुनियाँ छ त, यस्तो रमाइलो छ हेर्नुहोस्, साँच्चै मलाई खुसी पनि लाग्छ। अहिले पाठ्यक्रमहरू पाठ्यपुस्तक थोरै चेन्ज पनि भएछन् कि होइन, अहिले सानो क्लासदेखि रिसर्च गर्ने जस्तो पनि बनाएको छ होइन, तर इभ्यालुएसन सिस्टम पनि त्यही अनुसार बनाइदिनु पऱ्यो कि होइन। त्यहाँबाट मैले बच्चालाई दण्ड लगाएको छैन, लाउने कुरै होइन, त्यो लाउनु हुन्न।
विद्यानाथ सर, तपाईँ त हजुरबुवा पनि हुनुभयो पारिवारिक हिसाबले, शिक्षा दिने हिसाबले पनि हजुरबुवाको चरणमा पुग्नुभयो।
एकदम
सायद एसएलसीको दिन अथवा प्रत्येक दिन अभिभावकहरू छोराछोरीलाई टीका लगाइदिने र डिस्टिङसनको आशीर्वाद दिने जुन प्रक्रिया अथवा पद्धति हाम्रोमा छ, त्यसले विद्यार्थीलाई मनोवैज्ञानिक रूपमा दबावमा राख्छ अथवा प्रेरणा दिन्छ।
शुभेच्छा हो, लिन्छ कसरी भन्ने कुराकानी हुन्छ, किनभने त्यो चाहिँ लिने मान्छेमा भर पर्छ। दिनेले त आशीर्वाद दिया हो, शुभेच्छा व्यक्त गरे हो, तर लिनेले कसरी लियो, यो मेरो निम्ति दबाब हो भनेर भन्ने हो कि शुभेच्छा हो, प्रयास गर्छु भन्ने हो, त्यति मात्रै हो।
जस्तो हाम्रोमा जसरी पनि विशिष्ट श्रेणी है बाबु, डिस्टिङसन है भन्ने छ नि, त्यो त आशीर्वाद भन्दा नि दबाव।
त्यो त दबाब हो, त्यसमा चाहिँ शङ्कै छैन। दबाब त वास्तवमा दिनु हुँदैन केटाकेटीलाई। तर एउटा अर्को चिन्तन चाहिँ के रहेछ भने हल्का दबाब जरुरी छ भनेर भन्ने एउटा चिन्तन छ। जो चिन्तनले के गर्छ भने हल्का दबाब उसले महसुस गरोस्, साँच्चै नपढे के हुन्छ त, साँच्चै पास होइन भने के हुन्छ त, साँच्चै डिस्टिङसन ल्याएँ भने के हुन्छ, नल्याए के हुन्छ, यस्तो किसिमको कुरोकानीमा उसलाई चिन्तन चाहिँ होस्, चिन्ता चाहिँ नहोस्। त्यो ढङ्गले हल्का दबाब चाहिँ दिनुपर्छ।
एउटा प्रसङ्गमा लेखिएको रहेछ, विद्यार्थी 20%, अभिभावक 80% कुनै पनि विद्यार्थीको प्राप्ताङ्कका लागि।
हजुर,
त्योसँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
म त्यसरी सोच्दिनँ, किनभनेदेखि अभिभावक निर्णायक होइन, सहायक हो, निर्णायक बच्चा हो। किनभनेदेखि अहिले विद्यार्थीहरूको चलनचल्ती तपाईँ हेर्नुभयो भने अभिभावक र विद्यार्थीको बिचको संवाद असाध्यै कम छ। प्रविधिले त झन् बर्बादै गरेको छ, किनभने केटाकेटीहरू सब आफ्नो किसिमको धुनमा लागे, बाबुआमा पनि आफ्नो आफ्नो मोबाइलमा वा सेलफोनमा कतातिर लागेर झन् गरिरहेछन्, छोराछोरीहरू त्यही किसिमको हिसाबमा छन्, एक किसिमको हिसाबले संवाद छैन।
अमेरिका नजिक भयो, आमा बुवा टाढा भए।
एकदमै ठिक भन्नुभयो। त्यसो भए हुनाले संवादहीनतामा अभिभावकको भूमिका त्यति हुँदैन, बरु साथीको भूमिका चाहिँ धेरै हुन्छ। त्यो चाहिँ मैले देखेको छु। किनभने केटाकेटीहरूले निर्णय गर्ने, त्यो उमेरको केटाकेटीहरूले निर्णय गर्ने भनेको साथीसँग सोध्ने हो। साथीसँग सोध्ने हुनाले उनीहरूको भूमिका चाहिँ बरु अहम छ, ठुलो भूमिका हुन्छ, तर अभिभावकको भूमिका गौण छ, मैले देखेको त्यति ठुलो छैन।
यो 7 दिनमा गुणराज सर, एउटा अभिभावकको तर्फबाट परीक्षार्थी छोरा अथवा छोरीका लागि के भूमिकाले सकारात्मक असर पार्न सक्छ?
होइन, यस्तो हो, यो लगभग कुरा आइसकेको छ। दुईवटा कुरा एकदमै ध्यान दिनुपर्छ अभिभावकले। एउटा बच्चाको वातावरण बनाइदिने अभिभावकले नै हो, घरको हुन्छ नि, घरको होइन। मैले अहिले भने थोरै हामी अभिभावकहरूले एउटा आफ्नो इच्छा लाद्छौँ बच्चाहरूलाई। मैले अहिले भयो नि त, डिस्टिङसन ल्याउनै पर्छ, न बर्बाद हुन्छस् भन्ने खालको जुन बनाएको छ नि, हाम्रो मनोविज्ञान त्यो भन्यो क्या, भन्यो नि त, डिस्टिङसन त कामै छैन, राम्रो कलेज पढ्नै पाउँदैन, राम्रो विषय पढ्नै पाउँदैन, राम्रो विषय नपढे कामै छैन, अब आर्ट्स म्यानेजमेन्टको कामै छैन, टेक्निकल विषय नै पढ्नै पर्छ, यस्तो खालको बनाएको छ नि होइन। त्यो एचिभ गर्नलाई, अभिभावकको त्यो इच्छा पुरा गर्नलाई कस्तो वातावरण दिनुपर्छ बच्चालाई होइन, उनीहरूको थोरै वातावरण बनाइदिनुपर्छ। एउटा कुरा यो होइन, यो मुख्य कुरा हो कि पढ्ने वातावरण बनाइदिने, उसलाई सहज बनाइदिने, खेल्ने अथवा हुन्छ नि अरू सहपाठीसँग छलफल गर्ने वातावरण बनाइदिने, कन्टेम्पोरेरी हुन्छ नि पियर ग्रुप्स भनौँ न, यसलाई छलफल गर्ने वातावरण बनाइदिने, त्यसलाई पढ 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 भनेर के, तर त आज त रात 4 बजीसम्म पढ भन्ने यस्तो खालको भन्नु नभन्दा पनि एउटा सहज वातावरण बनाइदिनुपर्छ, एउटा कुरा यो होइन। अर्को खालको प्रेसर क्रिएट गर्नुहुन्न, दोस्रो कुरा यो होइन। दोस्रो कुरा मैले देखेको कुरा, जाने बेलामा त राम्रो यसो भन्ने खालको नगरिदिने, दोस्रो कुरा। तेस्रो कुरा के हो भने अहिले विद्या सरले भने जस्तै टेक्नोलोजी आयो, हाम्रो एउटा प्रब्लम छ कि हाम्रो टोटलमै अरू सामान छ, टेक्नोलोजीलाई हाम्रो फ्रेन्डली बनाइदिने कि होइन, विद्यार्थीको फ्रेन्डली बनाइदिने कि अथवा अभिभावकको फ्रेन्डली बनाइदिने कि टेक्नोलोजीलाई मिसयुज गर्ने। हाम्रो समस्या मिसयुजको हो कि होइन। नेटमा मजा छ, जस्तै मेरै विद्यार्थी मेरो बच्चाको कुरा गर्छु कि म, अब टिभी नहेर भन्ने कहाँ हुन्छ, टिभी त हेर्न दिनु पऱ्यो नि त। अब कम्प्युटर नचला भन्ने कहाँ हुन्छ, कम्प्युटर त चलाउनु दिनु पऱ्यो नि। तर कम्प्युटरमा यो गर है बाबु, म्याथको यो गर्छन् सोल्युसनहरू आएको छ, साइन्सको यो सोल्युसनहरू आएको छ, इङ्ग्लिस पनि यस्तो खालको नयाँ कुरा आएको छ, गर्न सकिन्छ नि त। फेसबुकमै पनि चार्ट इङ्ग्लिसमा गर भन्ने अलिक थोरै चाहिँ त्यो अलिक कस्तो नि त्यो ऊ जस्तो के इरिटेसन जस्तो के टेक्नोलोजीलाई इन्फर्मेसन टेक्नोलोजी इरिटेसन जस्तो बनाइएको छ, यसलाई रोक्नुपर्छ। र बच्चालाई त फेसबुक चला तर यो गर होइन, स्काइप चला तर यो गर, ट्विट गर यो गर होइन, अथवा चाहिँ अरू पनि छ यो गर, नेट चला यो गर, त्यहाँ रमाउँछ कि बच्चा सिक्छ कि। हामी त सिक्न पाएन, त्यो हामी पछाडि धेरै ब्याकवर्ड छौँ। हेर्नुहोस् हाम्रो दिमागमा चढै चढ्दैन। त्यही भएर यो पनि अभिभावकले चाहिँ टिभी नहेर भन्छ, तर यो प्रोग्राम हेर त भन्न सकिन्छ नि त होइन। त्यही भएर अलिकति गर्नुपर्ने यो हो जस्तो लाग्छ मलाई होइन। यो 7 दिनमा यही हो, अलिकति फलोअप गरिदिनु, अलिक टाइम दिनु पऱ्यो। जस्तै भोलि एउटा विषय छ त्यो कसरी गरिरहेको छ हेरिदिने, अब पढाएको छ भने त सजिलो भइहाल्यो, अलिकति गाइड गरिदिनु भइहाल्यो। सामान्य विषय छ, विश्वस्त जानकारी छैन अभिभावकको भने त्यसलाई कसैलाई ल्याएर कन्सल्ट गराइदियो भइहाल्यो। तर यसो गर भने थोरै सल्लाह, अलिक प्रेसरभन्दा बाहिर अलिक इन्भाइरोमेन्ट क्रिएट गरिदिने, उसले चाहेको जस्तो खाना, हुन त हाम्रो देश त खतम छ खाना पनि स्थिति त, त्यो पनि भनौँ न, यसो जुस सुस खानिदिने, अलिअलि मासुहरू थोरै थोरै खानिदिने होइन, अलिक प्रोटिनले अलिक बढी मान्छेको दिमागमा के गर्छ नि त्यो रिभाइभ गर्छ, त्यो गरिदिने, अलिक फ्रेस गराउने माहौल चाहिँ बनाइदिनुपर्छ।
विद्यानाथ सर, आजको दिनमा विद्यार्थी निकै दबावमा हुन्छन्, मनोवैज्ञानिक रूपमा उनीहरूले खाना पनि छोड्ने, निन्द्रा पनि छोड्ने, रातभरि मुख धुँदै भए पनि पढ्ने शैली तपाईँ हामीले भोगेर आयौँ, अबको पुस्ताले नै भोग्ला, त्यो चाहिँ कतिको उपयुक्त छ?
म चाहिँ यसलाई आजै ठक्कै गरेर छोड्नुहोस् भन्ने पक्षमा छैन। म चाहिँ के भन्छु भने जसको जुन चलनचल्ती छ त्यो चलनचल्तीलाई कसरी खेती गर्ने भन्ने मात्रै सोध्छु। जस्तो उदाहरणको लागि भनौँ न, कोही रातभरि पढेर चाहिँ गर्ने होला, कसैले टिभी हेर्दै हेर्दै गएर चाहिँ पढ्ने होला, कसैले रेडियो सुन्दै सुन्दै पढ्ने होला, कोही चाहिँ नि यतातिर मोबाइल चलाइ पनि रहेछ, उतातिर चाहिँ आफ्नो घोक्ने र के गर्ने सोच्ने पनि गरिरहेछ। त्यसैले अभिभावकले त्यो कुरोलाई बुझेर मेरो छोराछोरीको यो किसिमको चलनचल्ती छ भनेर भनेर चाहिँ भनेर महसुस गरिदिने एउटा त्यो हो। विद्यार्थीले चाहिँ नि ए मैले रातभरि घोकेँ भने कहीँ मलाई निन्द्रा लाएर भोलि झ्याप्प फेरि उत्तर लेख्ने बेला निन्द्रा पो लाग्छ कि त भनेर सचेत भइदिने। त्यस्तै घोकेर चाहिँ बेसरी गएँ, राम्रो कुराकानी गरेँ भनेर भन्ठान्यो, तर चाहिँ नि घोकेको कुरा आएन भने के हुने हो? त्यसो भए घोकेको कुरा आएन भने मसँग विकल्प के हुन्छ त्यो बारेमा सोच्ने। मलाई लाग्छ यसरी गर्न सकियो भने विद्यार्थीहरूलाई दुइटै बाटोमा तयार पार्न सकिन्छ, आफ्नो परम्परागत बाटोमा र नयाँ आउन सक्ने सम्भाव्य जुन अप्ठ्यारो छ नि त्यो अप्ठ्यारोको परिस्थितिमा पनि दुवै ठाउँमा चाहिँ मिलाउन सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो एसएलसीलाई त अहिले बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भने जस्तो स्थितिमा हेरिन्छ, यसलाई अत्यन्त गाह्रो फलामे ढोकाको रूपमा पनि परिभाषित गरिएको छ। त्यस्तै गाह्रो अथवा यो सरल प्रक्रिया हो?
यो असाध्यै सरल प्रक्रिया हो। मलाई लाग्छ यो गाह्रो बनाउने चाहिँ दुई तिनवटा कारणहरू छ। एउटा कारण के रहेछ भनेर भनेदेखि यो 11-10 क्लास पास गरिसकेपछि सर्वत्र ढोका खोल्ने क्या, स्वदेशमा पनि ढोका, प्राविधिक विषयमा पनि ढोका, व्यावसायिक विषयमा पनि ढोका, विदेशमा पनि ढोका, यो किसिमको ढोका खोल्ने कारणले गर्दाखेरि यसलाई अलि ठुलो बनाइयो, एउटा त्यो किसिमको कुरो हो। दोस्रो चाहिँ नि हिजो अस्तिको जुन चलनचल्ती थियो नि, माने पहिले पहिलेका मान्छेहरू चाहिँ नि के अखण्ड धौडेलले एकचोटि भन्नुहुन्थ्यो, उहाँले एसएलसी पास गर्दाखेरि चाहिँ नि थानकोटबाट बाजा बजाएर काठमाडौँ लिएर आएर, किनभने म्याट्रिक पास गर्नुभयो भनेर भनेर चाहिँ ल्याएको, त्यो किसिमको धङधङ्गी पनि हो। र तेस्रो कुरोकानी के हो भने यो मिडियाहरूले गर्ने किसिमको कुरो पनि हो, किनभने मिडियाले चाहिँ ल एसएलसी आउन यति दिन बाँकी उति दिन बाँकी भनेर चाहिँ अत्तालिँदो रहेछ बच्चाहरू। त्यसपछि अर्को कुरोकानी के रहेछ भनेर भन्दाखेरि यो शिक्षकहरूले गर्ने अर्को अपराध हुँदो रहेछ। त्यो अपराध के हुँदो रहेछ भने जहाँ सिको के गरेर बसिरह भनेर चाहिँ हप्काउने वा तर्साउने त्यो किसिमको कुरोकानी रहेछ। मलाई यो चार थरीले गर्दाखेरि अलिकति केटाकेटीहरू आत्तिएका चाहिँ हुन्, तर आत्तिनु पर्दैन अब, किनभनेदेखि पहिलेभन्दा अङ्क ल्याउनलाई सहज छ। हामीले मेरो पालामा सेकेन्ड डिभिजन ल्यायो भन्दा ठुलै काम गरियो भनेर भन्ठानिन्थ्यो, फर्स्ट डिभिजन भने त साह्रै ठुलो मान्छे हो भनेर भन्ने हुन्थ्यो। अहिले डिस्टिङसन ल्याउने भने साधारण छ, किनभने अङ्क दिने प्रणालीमा जुन परिवर्तन आएको छ नि त्यसो निमित्त विद्यार्थीले अङ्क चाहिँ बढाउन पाएछन्। त्यो कारणले गर्दाखेरि आत्तिनुपर्छ भनेर भन्ने मलाई लाग्दैन।
यो सरल हो।
एकदमै सरल र सरल ढङ्गले सोच्नुपर्छ। खालि मेरो स्वभावसँग त्यसलाई मैले कसरी मिलाउने त्यति मात्रै हो, मेरो पढ्ने स्वभावसँग कसरी मिलाउने।
गुणराज सर, देशैभरिको हामीले चित्र हेऱ्यौँ भने आज कैयौँ अभिभावक अथवा विद्यार्थीहरू भोलि कसरी चिट चोर्ने भन्ने सेटिङमा हुनुहुन्छ होला। त्यो मानसिकता हामीले विभिन्न ठाउँहरूमा लावा लस्करसहित देख्ने गर्छौँ। त्यो कति जरुरी हो र त्यसको अन्त्य गर्न कति आवश्यक छ?
यस्तो हो, मैले त अघि थोरै कुरा राखेँ, तपाईँले रोक्नुभयो पनि होइन। यो प्रणालीले ल्याएको कुरा हो। दुईटा कुराहरू यहाँ छन्। एउटा, जसरी हामीले शिक्षा प्रणाली बनाएका छौँ, मूल्याङ्कन विधि बनाएका छौँ र शिक्षण विधि बनाएका छौँ, यो तिनवटा कुरा छ, जोडिया कुरा छ। टिचरले कसरी पढाउने यो पनि समस्या छ हेर्नुहोस् होइन। त्यसलाई पेडागोजिकली मैले एउटा लेख पनि लेखेँ होइन, के हो त हाम्रो समस्या पढाइको भनेर होइन, त्यो एउटा समस्या हो। त्यसपछि आएको एउटा हो। अनि अभिभावकले पनि यसलाई चाहिँ कसरी बुझ्ने भन्ने कुरा हो होइन। टोटलमा चोर्ने कुरा त गलत भइहाल्यो। चोरेर पास गरेर त दुईवटा कुरा हुन्छ कि भोलि राम्रो नम्बर ल्याउला, उसले पछि फर्दर स्टडीको लागि त्यसलाई राम्रो गर्दै गर्दैन हेर्नुहोस् होइन। भन्छ नि चोर्या सामान चाहिँ चोर्या चिज चाहिँ बद्दैन अरे कि, काहीँ त्यसै जान्छ अरे कि, एउटा त्यो भइहाल्यो हेर्नुहोस्। अर्को उसको ट्रेनै कतातिर जान्छ भने बच्चाको भोलि पनि त्यही गरेर गर्छु भन्छ, उसको निरन्तर पढ्ने विधिमा नि सिक्ने विधिमा नि एउटा खालको रोकावट हुन्छ। अहिले डिसिजन ल्याउला अथवा के होला, भोलि चोरेर अब मानौँ अब ऊ अब डक्टरै होला, भोलि एमबिबिएसै नाम निकाल्ला, अब भोलि एमडी गर्ला, डिएम गर्ला, दुनियाँ गर्ला होला होइन। तर उसको प्र्याक्टिकली उसले त बुझ्या हुन्न नि त। यो उसको जीवनसँग जोडिएको कुरा एउटा कुरा यो बुझ्नुपर्छ अभिभावकले पनि। शिक्षकले धेरै ल्याए तर विद्यार्थी धेरै पास भयो भने हाम्रो स्कुल राम्रो भयो, भोलि चाहिँ अब एड राम्रो आउला, भोलि पुरस्कार पाएला, दुनियाँ होला, यो पनि सोच्न जरुरी छैन। सबभन्दा बढी त विद्यार्थी नै सिरियस हुनुपर्छ होइन। विद्यार्थी नै बढी सिरियस के हुनु जरुरी छ भने चोरेर गरेका कामले हुँदैन भन्ने हो। तर मैले के जोडेँ भने यदि सही तरिकाले शिक्षण विधिको विकास गरिदिया भए सायद चोर्ने अवस्था आउँदैन थियो, एउटा कुरा। अर्को मैले भने मूल्याङ्कन विधि जुन छ त्यो मूल्याङ्कन विधिसँग जोड दिया भए अहिले त थोरै चेन्ज भएको छ, मैले भने अघि नै भने पहिला कहाँ थियो र, आजभन्दा 4-5 वर्ष अगाडि नै यस्तो थिएन नि त, कहाँ थियो यस्तो थिएन नि त। अन्त धेरै सजिलो छ कि अहिले यति मजा सजिलो छ कि वास्तवमा मलाई लाग्छ म त अहिले एसएससी दियो त म धेरै नम्बर ल्याएर पास गरिदिए जस्तो लाग्छ कि। दुई तिनवटा कारणले कि हाम्रो त कस्तो थियो भने 5 नम्बरको एउटा म्याथ आउँथ्यो, लाइन 5वटा लाइन हुन्थ्यो, 5वटा लाइनमा लास्ट 5औँ लाइनको एन्सर बिग्रियो भने 0 आउँथ्यो कि। अहिले त 4 नम्बर पाउँछ त, यस्तो हुन्छ। अहिले त 80% पाउँछ कि, एन्सर गल्ती भयो भने 80% पाउँछ अहिले त। हाम्रो पाला थिएन, एन्सर गल्ती गल्ती हुन्छ कि। त्यही भएर धेरै विधि चाहिँ चेन्ज भएको छ। त्यही भएर पहिलो अब टोटली अब प्रविधि के अरे सिस्टमसँग जोडेर एउटा कुरा भइहाल्यो। त्यही भएर चोर्ने त जहाँ पनि गलतै हो है, गर्नु हुँदैन। त्यही पनि के हो भने सबै कुरा कारणले गर्दा प्रेसर क्रिएट हुन्छ। आफ्नो छोरो पास हुनु पऱ्यो, दुनियाँ हुनु पऱ्यो, या हुनु पऱ्यो, स्कुल पास हुनु पऱ्यो, आफूले ट्युसन पढाएर विद्यार्थी पास हुनु पऱ्यो, अब के के हुनु पऱ्यो त्यहाँ भन्नु न। अब त्यो भएपछि
विद्यार्थीहरूका बीचमा प्रतिस्पर्धा भन्दा अभिभावकहरूका बीचमा प्रतिस्पर्धा।
अभिभावक, शिक्षक, संस्था, अब के के जोडिन्छ त्यहाँ भनौँ न, सबैसँग जोडिएको कुरा हो। यसलाई निरुत्साहित गर्ने विधिहरूको विकास गर्नुपर्छ।
विद्यानाथ सर, आजको दिनमा थुप्रै अभिभावकहरू चिटको सेटिङका लागि केन्द्राध्यक्ष गुहार्ने हो अथवा शिक्षक गुहार्ने हो, विद्यालय गुहार्ने हो, त्यो स्थिति हामी देख्छौँ। कैयौँ ठाउँहरूमा विगतमा झडपको चोराउने र चोर्नेका बीचमा प्रतिस्पर्धा हुँदाखेरि झडप भएको भन्ने कुराहरू पनि हामीले सुन्यौँ। त्यो विद्यार्थीका लागि कति घातक छ?
एकदमै घातक हो। किनभनेदेखि अहिले चोरायो भने त्यसले बाबुआमालाई अपहरण गर्यो भने कुनै नौलो हुँदैन, त्यसले छिमेकीको घर फोर्यो भने पनि केही नौलो हुँदैन। र विद्यार्थीले अभिभावकलाई के सोच्ने हो? त्यो चोराउने मतियाराको पछि लाग्ने हो भनेर भन्ने सोच्ने हो। शिक्षकलाई के सोच्ने हो? भोलि त्यो शिक्षकले कुन मुखले चाहिँ विद्यार्थीलाई चाहिँ हेर्ने हो? वा विद्यार्थीले किन पढ्नुपर्ने हो? शिक्षक चोराउन जाने, अभिभावक चोराउन जाने भनेपछि किन पढ्ने हो भनेर भन्यो भनेदेखि जवाफ के दिने हो? त्यसैले गर्दाखेरि चोराउनेहरू र चोराउनेका मतियाराहरू दुइटै अपराधी हुन् भन्नेमा मेरो चाहिँ एकदम यकिन विश्वास हो। गुणराज सरले भन्नुभएको जस्तो तथ्यगत कुराकानी चाहिँ के हो भनेर भनेदेखि प्रश्नको अनुहार बदलिदियो भने चोर्ने कला त्यसै हराउँछ, चोराउने कुरा पनि हराउँछ। किनभने उसका आफ्नै कहानी लेख, तिम्रो कहानीबाट मनोविज्ञान खोज, समाज विज्ञान खोज, अथवा चाहिँ नि तिम्रो कहानीमा गणितका कुराकानी कहाँ लागू हुन्छन् के भनेर भनेर चाहिँ भन्यो भने त आफ्नो कुरा लेख्नलाई त बाबाआमाले चोराउनु पऱ्यो नि के, गणित खोज्नलाई आफूले सोच लगाइहाल्छ। अब यो किसिमको प्रक्रियामा जानपर्छ भनेर भन्ने मेरो त वकालत धेरै अगाडिदेखि र म फेरि एमफिलको विद्यार्थीहरू मात्र राख्ने प्रश्न पनि त्यसै गरी गर्ने गर्छु, तर त्यो ढङ्ग चाहिँ जरुरी छ।
अहिले ग्रेडिङको जुन कुरा आउँदैछ, यो वर्षदेखि प्राविधिक र अर्को वर्षदेखि सम्पूर्ण विद्यार्थीका लागि भनिएको छ, त्यसले हल गर्छ यो समस्या?
गर्दैन। यो त रमाइलो मात्रै हो। किन मैले रमाइलो मात्रै भनेर भने भनेदेखि ग्रेडिङ गर्नुलाई शिक्षकले ग्रेडिङ गर्ने होइन, शिक्षकले त्यही अङ्क नै दिने हो, 1 2 3 4 5। ग्रेडिङ गर्ने काम चाहिँ परीक्षा नियन्त्रण कार्यालयले हो। त्यसले जति सानो काम थियो त्यति ठुलो हल्ला भयो। जसरी यो डिस्टिङसन हो कि पास हो कि फर्स्ट डिभिजन हो कि के हो भनेर भनेर चाहिँ छुट्याउनलाई परीक्षा नियन्त्रण कार्यालयले छुट्याउँछ नि, विद्यार्थी शिक्षकले त छुट्याउँदैन नि त, शिक्षकले त नम्बर हाल्ने हो नि। त्यही बुद्धि चाहिँ यहाँ अक्षरको ग्रेडिङमा गरे हो।
ए,
कुनै नौलो कुरोकानी नै होइन, तर नौलो बनाएर प्रस्तुत गरेर अनि त्यसको असर कहाँ हो के हो भनेर भनेर भन्ने बारेमा सोच्दै सोचेन।
विधि चाहिँ उही हो, अन्तिममा गएर त्यसलाई डालोमा राख्ने बेलामा चाहिँ ग्रुपिङ गर्ने हो।
त्यति हो, त्यति हो। अहिलेसम्मको शिक्षा मन्त्रालयले गरेको कुरोकानी त्यति हो। त्यहाँभन्दा बढ्ताको उसको न चिन्तन हो अहिले, न चाहिँ के हो, न शिक्षकलाई तयारी गर्नुपर्छ न विद्यार्थीलाई तयारी गर्नुपर्छ, के नै गर्नु पर्दैन। खालि के हो भन्दा नि अब प्रणालीगत हिसाबमा सबै पास भए भनेर भन्ने किसिमको भाषा आउन सक्छ। पास भन्ने शब्द झिकेर यति यति एमा आए यति इमा आए भनेर भनेर भन्न सक्ने शब्द चाहिँ आउँछ, त्यति मात्रै हो। त्यसले खास तात्विक फरक पर्दैन।
गुणराज सर, अघि हामीले विद्यालयहरूका बीचमा प्रतिस्पर्धाको कुरा पनि गऱ्यौँ, विद्यार्थीहरूको बीचमा प्रतिस्पर्धाको कुरा पनि गऱ्यौँ। विशेष गरी सामुदायिक विद्यालयहरूको नतिजा खस्केको भनिएको छ र त्यसमा तपाईँहरू जस्ता शिक्षाको राजनीति गर्नेहरूको दोष रहेको, शिक्षकहरू जो थाहै छन् उनीहरू पढाउनै पर्दैन, राजनीति गर्दा पुग्छ भन्ने तपाईँ एउटा त्यसैको नमुना पनि हो हैन? यसरी लियो भने के हुन्छ?
अब यो अलिकति भेग प्रश्न सोध्नुभयो तपाईँले होइन, कुरा यो हामीले उठाएको कुरा हो। यहाँ यस्तो छ, अब म पनि अहिले पनि फिल्डमै छु, शिक्षा क्षेत्र छोडे पनि सधैँ छु। हेर्नुहोस्, कोही यस्ता नमुना विद्यालयहरू पनि छन् सामुदायिक, असाध्यै राम्रा पनि छन्। म गर्वसाथ भन्छु मैले पढाएको विद्यालय अहिले पनि राम्रो छ। मैले त्यही मेरो छोरो पढाएको छु, 9 कक्षा विद्यार्थी भनेर पढाएको छु। सामुदायिक विद्यालय अहिले पनि 90 ओभर हुन्छ उसको, जहिले पनि 98, 99 होइन, उसले पनि 100% ल्याएर आउँछ। एउटा कुरा यो
त्यस्तो राम्रो स्कुलको हामीले नामै भनिदिउँ न।
नारायण उच्च माध्यमिक विद्यालय भरतपुर चितवन, किन नाम किन विज्ञापन गर्ने भनेर मात्रै होइन, सरले पनि साथी हेर्नु होला। त्यहाँ मैले 10 वर्ष पढाएँ। हेर्नुहोस्, त्यो असाध्यै जिरो भएको स्कुल थियो कुनै बेला, हामीले दुःख गरेर पढाएको थियो, त्यो नभएका होइन। अब यहाँ जहाँसम्म सामुदायिक विद्यालयको शिक्षाको स्तर खस्कियो भन्ने कुरा पछिल्लो क्रममा के के सुध्रिया छ होइन, यसको किन बिग्रियो भनेका 3-4 वटा कारण पत्ता लगाउनु पर्यो। एउटा कारण तपाईँले भने जस्तो राजनीति भएछ, फोहोर राजनीति भएछ। राजनीति भनेको फोहोर राजनीति भएछ, राजनीति गर्नु राम्रो होइन। एउटै समुदायभित्र राम्रो स्कुल पनि बनाउन सकिँदो रहेछ नि त। हाम्रै शिक्षकको वरिष्ठ उपाध्यक्ष छन् घनश्याम के अरे पाठक सायद सरले हेरेर आउनु, त्यो स्कुल राम्रो छ, रूपन्देहीको सबभन्दा राम्रो स्कुल हो। केही सङ्गठनका मान्छेका खतम छन्, अब अध्यक्ष भएको स्कुल जिरो आउनु पनि छन्। त्यसलाई कसरी सोच्ने भन्ने पनि हो। एउटा चाहिँ के हो भने थोरै फोहोर राजनीति भएछ, त्यो असाध्यै राजनीतिक अखडा बनाइएको छ। विशेष राजनीति गर्ने, आफ्नो कार्यकर्ता नेता दुनियाँ भर्ना गर्ने, दुनियाँ गर्ने, नेता हुने, यता हुने, एउटा पनि छ, एउटा पक्ष। त्योभन्दा अगाडि राज्यको नीति के हो भन्ने कुरा हो कि राज्यले कसरी हेर्छ भन्ने कुरा हो। मैले त अघि नै भने नि, पाठ्यक्रम नयाँ तरिकाको हुनु पर्यो, प्याडागोजी नयाँ तरिकाको, शिक्षकलाई नयाँ तरिकाले पढाउने तरिका सिकाउनु पर्यो कि। ट्रेनिङ कहाँ बिग्रिया ट्रेनिङ दिएर यहाँ हालिदिन्छ अनि कहाँ हुन्छ? नयाँ खालको कन्सेप्ट बनाउनु पऱ्यो, विद्यार्थीलाई कसरी सिकाउने नयाँ खालको ट्रेनिङ दिनु पऱ्यो। जमाना पढाए टिचर छ उसलाई रिफ्रेस गर्ने भनेको त्यो प्राविधिक कुरा मात्रै सिकाएको छ, त्यो आइडियोलोजिकल कुरा सिकाएको छैन क्या। शिक्षाको दार्शनिक पक्षको र वैचारिक पक्षको कसरी लाने भन्ने कुरा सिकाएको छैन शिक्षकलाई। ट्रेनिङ बस्नु दोस्रो कुरा यो हेर्नुहोस् होइन। तेस्रो कुरा पछिल्लो क्रममा तल पनि असाध्यै राजनीति भएछ कि। तपाईँ हेर्नुहुन्छ सामुदायिक विद्यालयको व्यवस्थापन समितिको चुनाव भयो भने मारामार 14 लाख 15 लाख भएर अध्यक्ष हुन्छ हेर्नुहोस्, यस्तो छ के। त्यो संसद संविधान सभाको सदस्यको चुनाव जस्तो छ हेर्नुहोस्, त्यो पनि गर्नु पर्यो। चौथो कुरा के हो भने राज्यले शिक्षामा कसरी बुझ्ने भन्ने कुरा भएन कि, शिक्षालाई कसरी बुझ्ने भन्ने भएन कि, कसलाई प्रमोट गर्ने हो कसलाई प्रोत्साहित गर्ने भन्ने भएन। हेर्नुहोस्, हामी कस्तो जनता, कस्तो होइन नागरिक, कस्तो जनशक्ति उत्पादन गर्नु छ भन्ने कुनै लेखिरहेको राखेन कि होइन। यसरी समस्या आएको छ। त्यही भएर टोटल नेपालको राजनीति जहाँ गएको छ, जसरी बिग्रिरहेको छ, खतम भएछ, शिक्षा मात्रै बिग्रेको कहाँ चाहिँ ठिक छ त नि, काहीँ पनि बिग्रिरहेको छैन। त्यसले झन् बढी प्रभाव शिक्षामा पर्ने भइहाल्यो होइन। त्यो कुरा सही नै हो होइन। शिक्षकलाई पनि गाली गर्ने ठिक छ, मन्त्रालयलाई गाली गर्नु पऱ्यो नि त पहिला त, शिक्षा मन्त्रालयलाई गाली गर्नु पऱ्यो। उसले आफ्नो शिक्षक किन ठिक पार्न सकेन, किन हटाउन सकेन? हामीले त हो नि त, ल शिक्षा हामीले हो नि त पहिला, मैले गर्वसाथ भन्छु, विद्या नसरै हुनुहुन्छ, हामीले शिक्षामा चाहिँ नयाँ खालको लैजाउँ भन्ने छलफल गऱ्यौँ। अहिले आएर मान्छे सबै मैले गर्व पनि लाग्छ, 63 सालमा हामीले भने होइन यो शिक्षा प्रणाली ठिक छैन, इन्डोमेन्ट पुगेन, ए होइन सर, होइन भन्यो भने त अहिले बल्ल कति 30%, अहिले 33%ले बल्ल एसएलसी दिँदैछन्। एक कक्षा भर्ना भएको विद्यार्थीको 30% बल्ल यसपालि आउँदैछ क्या एसएलसी दिँदैछन्। यो त हामीले 63 सालमा भन्यो हो नि त। त्यो भएर के हो भने टोटलमै हेर्नु पर्यो। हामी के गर्छौँ, यो भद्रगोल तालले चाहिँ सामुदायिक विद्यालय बन्दैन होइन।
विद्यानाथ सर, जस्तो सबैभन्दा ठुलो लगानीको क्षेत्र शिक्षा बनेको छ, सरकारले अरबौंको लगानी गर्छ, सरकारी अथवा सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई विभिन्न खालका तालिमहरू पनि दिएको छ, सुविधा पनि दिएको छ। त्योभन्दा कैयौँ कम सुविधा र सेवामा निजी विद्यालयमा काम गर्ने शिक्षकले पढाएका विद्यार्थीहरूको नतिजा राम्रो आउने गरेको छ। तर आधारभूत जनतासम्म पुग्ने, देशैभरि कुना कन्दरासम्म पुगेका सामुदायिक विद्यालयहरूको चाहिँ नतिजा कम छ। यो किन हुन्छ?
जिम्मेवारी बोध नगरेका कारणले हुन्छ, त्यसमा अर्थ केही भाषा छैन। अब निजीले के गर्दो रहेछ भनेदेखि त्यो जिम्मेवारी बोध नगर्दै जागिरबाट निकाल्छ। सरकारीमा के छ भने त्यो निकाल्ने संयन्त्र हामीसँग छैन। भर्ना गर्ने संयन्त्र सबै पार्टीसँग छ, निकाल्ने संयन्त्र कुनै पार्टीमा पनि छैन।
भर्ना भनेको शिक्षक।
शिक्षक भर्ना, त्यसपछि राम्रो गर्ने को शिक्षक हो भनेर भने पहिचान गर्ने संयन्त्र हामीसँग छैन। त्यहाँ निजीमा चाहिँ के हुँदो रहेछ भने राम्रो गरेन भन्दै बच्चा नै निकालेर लाँदो रहेछ अभिभावकले। अभिभावक आफै थाहा पाउँदो रहेछ, विद्यार्थी आफै भन्दो रहेछ। त्यसो भए यो त स्कुल राम्रो छैन, ल त्यसो भए जाउँ, अब यहाँ चाहिँ विकल्प छैन, त्यो स्थिति भएको हो। तर म चाहिँ नि अर्को ढङ्गले पनि हेर्छु, वास्तवमा यो सुधार्ने कसले? निजीमा सुधार्दा व्यवस्थापनले दाबी गर्यो, हामीले सुधार्या भनेर, किनभने म निजीवालाहरूसँग पनि कुराकानी गर्छु। सरकारीमा चाहिँ मैले देखेको के हो भने शिक्षकले सुधार्या छ। शिक्षकले सुधार्ने, जस्तो अघि गुणराज सरले भन्नुभएको जस्तो त्यस्ता थुप्रै शिक्षक हामीले भेटेका छौँ। हामी यो शिक्षकले चाहेमा गर्न सक्छन् भनेर भन्ने अभियानमा हिँडिरहन्छौँ। गुणराज सर पनि कुनै बेला दौड्नुहुन्थ्यो। त्यो अभियानमा हामीले चाहिँ के देखाएको छौँ भने शिक्षकहरूलाई राम्रो गर्ने शिक्षकलाई अगाडि ल्याइदिने, ठिकै गर्ने शिक्षकहरू जो तालिम पाएको छैनन् वा चाहिँ तालिम पाएर पनि गर्न जानेका छैनन् उनीहरूलाई जिस्काइदिने वा सम्भावनाहरू यो छ भनेर भनिदिने। र जो शिक्षक चाहिँ नि ठुला गफ गर्छन्, नीति भएन, पाठ्यक्रम भएन, पाठ्यपुस्तक, ती गफाडी शिक्षक हुन्। मैले गफाडी शिक्षक भने अब गुणराज सरले मलाई गाली गर्नु होला, तर मैले चाहिँ के देखेको भने ती गफाडीहरूलाई चाहिँ के भने भएन, साह्रै राम्रो भन्नुभयो, अब त्यसो भए भएन भनेदेखि त कसरी भन्ने तपाईँलाई पनि बुद्धि होला, तपाईँ भए अब यो स्कुलमा कसरी लागू गर्नुहुन्छ ल भन्नुहोस् अब भनेर यसरी ल्याउने। र राजनीतिक दलहरूलाई चाहिँ के हो भने तपाईँले यति बेरसम्म त अपराध गर्नुभयो, काङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, पञ्चायतले पनि गर्यो, सबै माओवादीले पनि गरे, सबैले गरे, मधेसवादीले पनि गरे, सबैले अपराध गरे, किनभने आफ्ना मान्छे भर्ना गरे। तर ती आफ्ना मान्छेलाई पढाइ पढाएन भनेर रखवारी गर्ने कसले हो? किनभने सरले, गुणराज सरले भन्नुभयो शिक्षा मन्त्रालय, म शिक्षा मन्त्रालयको बिचरो निरीह प्रणालीले के गर्छ र भनेर भन्ने विश्वास गर्छु। त्यहाँ हुँदाखेरि चाहिँ दुई तिनवटा बाटो छ। एउटा आफैले आफूलाई गर्ने, म शिक्षक भइसकेँ, जेसुकै भए पनि, म जसले भर्ना गरे भए पनि, जस्तो रद्दी भए पनि म शिक्षक हुँ, अब मेरो पेसाप्रति मेरो इमान्दारिता हुनुपर्छ, एउटा त्यो किसिमको हिसाबले शिक्षकले गर्ने। दोस्रो प्रधानाध्यापकले गर्ने, किनभने यहाँ आइसक्नुभयो अब तपाईँ गर्नुहोस् भनेर भनेर चाहिँ नियन्त्रण नियमन गर्ने। तेस्रो चाहिँ नि राजनीतिक दलले जसले भर्ना गरिसकेका छ, बदनाम त भयो नि राजनीतिक दलको, किनभने तपाईँका मान्छेहरू भर्ती गर्नुभयो काम लागेन भनेर भनेर त भन्ने त भयो नि। त्यसपछि अब के काम लाग्ने बनाउनु पर्यो तिनीहरूलाई, के काम लागेन तिमी भनेर भने घोक्रे ठ्याक लगाउनु पर्यो। त्यो किसिमको गर्नलाई राजनीतिक दलले लाग्ने। मलाई चाहिँ यो तिनवटा बाटोमध्ये कुनै बाटोलाई हामी ल्याउन सक्छौँ। अब अरू अभिभावकहरूले गर्ने, व्यवस्थापन समितिले गर्ने भनेर भनेको सरकारी स्कुलमा गाह्रो छ, किनभने त्यहाँ चाहिँ नि राजनीतिक दलको चिन्तनगत भिन्नता हुन्छ नि, दुईटा भिन्न चिन्तन बोक्यो भन्दै एक ठाउँमा बस्दैन। त्यो स्थिति भएको अवस्थामा तिनीहरूले गर्नु चाहिँ गाह्रो छ। तर गरेका केही उदाहरणहरू छन्, त्यसमा म आशावादी पनि छु र सबै ठाउँमा एउटै नियम लागू हुन्छ भन्ने चाहिँ पत्यार गर्दिनँ।
गुणराज सर, हामीले हाम्रै कार्यक्रम प्राइम स्टोरीमा पटक पटक शिक्षा सम्बन्धी विषयहरू समावेश गरेका छौँ र एउटा विद्यालयले कुन पार्टीको शिक्षक भर्ना गर्ने भन्ने विवादका कारण 1.5 वर्षसम्म अङ्ग्रेजी विषयको शिक्षक नियुक्त गर्न सकेन। कङ्ग्रेस भन्छ हाम्रो, एमाले भन्छ हाम्रो, माओवादी भन्छ हाम्रो। यो हाम्रो राख्ने कारणले गर्दा राम्रो शिक्षक गुमेको तपाईँलाई पनि थुप्रै जानकारी होला। त्यसको एउटा पाटो तपाईँहरू पनि हो। भनिसकेपछि गाउँ गाउँसम्म तपाईँहरूका कमिटीहरू छन्, त्यसले शिक्षाको सुधारका लागि निगरानी किन अपनाउन सक्दैन?
अहिले यस्तो थोरै अलि ल्याक अफ इन्फर्मेसन जस्तो लाग्छ मलाई है। अब पहिला हामीले के भन्यौँ भने हाम्रो सङ्गठन हुँदाखेरि अब यो अध्यक्षको हैसियतले बोल्नु पर्यो जस्तो देखियो कि शिक्षकको पूर्व अध्यक्षको हैसियतले, आन्दोलनकर्ताको हैसियतले होइन, विद्यासारले थोरै यहाँ कुरा राख्नु भएको छ।
एउटा कुरा के हो भने नेपालको टिचर इनरोलमेन्टको अरे टिचर रिक्रुटमेन्टको सिस्टम गलत छ। फेरि विद्यासारले फेरि शिक्षा मन्त्रालय गाली गर्छ भन्ने पर्ला, त्यो होइन। हामीले भनेको के हो भने एउटा स्वतन्त्र अथवा अधिकार सम्पन्न राष्ट्रिय शिक्षक आयोग बनाइदिने कुरा भन्नु होइन। बरु त्यो त्यहाँ काङ्ग्रेस छ कि एमाले छ कि माओवादी छ कि राप्रपा छ कि राप्रपा नेपाल छ भन्ने कुरा त्यसले थाहा नपाओस् कि त्यो बनाउन राज्यले सक्दैन। एउटा यो हो, यस्तो खालको बनाइदियोस् कि त्यो आउँदैखेरि नै कस्तो भएर क्वालिफाइड भएर आओस् कि टिचर। त्यो सिस्टम छैन यहाँ। भर्खर कति वर्षपछि पोसल एउटा चाहिँ थाई टिचर बनाउने एउटा प्रक्रिया सुरुवात भयो। त्यो राम्रै टिचर आएर छन्, मैले भेटेँ भने राम्रो असाध्यै क्रिम एकदम फ्रेस सबै धेरै कुरा सिकेको टिचर बन्न लायक मान्छेहरू आएको छ। मलाई खुसी पनि लागेको थियो। कति वर्ष भयो भन्दा आयोग नखुले, 52 सालदेखि खुलेको थिएन, अहिले पनि खुलेको छैन भने हुन्छ। एउटा यो बुझ्नुपर्ने कुरा। दोस्रो कुरा, यो दुनियाँ खालको शिक्षक बनाएको छ नि, किन यस्तो दुनियाँ खालको शिक्षक बनाउने? अहिले पनि छ त। अब फेरि के गर्दैछ, करार शिक्षक बनाउँछ, अस्थायीलाई छोडेर करार बनाउँदैछ। हो, राहत छ, पिसिएफ छ, एसिडी छ, दुनियाँ यस्तो किन बनाउनु पर्यो? हामीले भनेको के हो भने टिचर जब चाहिँ डोर विद्यालयको गेटभित्र छिर्छ नि, उसको टेस्ट सबै होस् के अरे हाम्रो के अरे भैरव बरालको टाउको भन्ने भन्दा मलाई याद आउँछ क्या, त्यहाँ पम्प भर्ने हो कि तौल्ने हो कि टाँसा लाउने हो कि सब गर्नु पऱ्यो। त्यहाँ एकद्वार प्रणालीबाट टिचर आउने सिस्टम बनाइदिनु पऱ्यो। राजनीतिबाट रोक्ने कुरा यो हो, यो सकेका छैन, यो बुझ्नु पऱ्यो, यो भएन। अब तल देश व्यवस्थापन समिति देश हुन्छ त मार, अहिले कस्तो छ, अस्थायी दरबन्दी खाली हुन्छ अथवा केही एउटा खाली हुन्छ, रात खाली हुन्छ, दुनियाँ हुन्छ। तलको एउटा कमिटी, विद्यालयको एउटा कमिटी छ, त्यो कमिटीले गर्छ। त्यसले के गर्छ? म तपाईँलाई यति उदाहरण दिन्छु, हेर्नुहोस्, क्वेसन पहिले दिएको छ कुन टिचरलाई दिने हो, एउटा राम्रो उदाहरण दिन्छु तपाईँलाई, म त्यो फोहोरै कुरा नबोलाइ नि हुन्थ्यो। हेर्नुहोस्, यस्तो एउटा देखियो, डिग्री पास गरे मान्छे फेल भयो सर, एसएलसी पास गरे मान्छे आयो कि टिचर भयो। यस्तो नि हुन्छ दुनियाँमा कहीँ? कसरी आयो यो? कसले गरे हो यो? होइन, त्यो यो सिस्टमलाई थोरै यही पनि हुन त हामी यो सिस्टम मान्दैनौँ, मैले भनिरहेको छु यो सिस्टमै खराब छ। पाठ्यक्रम पनि हो, सरले भन्नु पाठ्यक्रम किन होइन पाठ्यक्रम? विद्या सरलाई म सोध्छु, ल ठिक छ, अहिले 20% डिस्टेन्सन ल्याउनु अथवा 30% डिस्टेन्स, 40% डिस्टेन्सन ल्याउनु, कुनै बेलामा 60% डिस्टेन्सन ल्याउलान्, एक ग्रेडमा 90% आउला अरे। तर यो मात्रै मापन हो त? ऊ कहाँ गइरहेछ, उसले कसको सेवा गरिरहेछ, विदेश जाने कति छ, नेपालको होइन विकासमा कति ब्यास हो, देशमा कति बस्छ, यो पनि हेर्नु पऱ्यो नि त, प्रोडक्सन पनि हेर्नु पऱ्यो नि त। मैले 5वटा कुरा भनेको छु, विदेशमा छलफल पनि भएको छ, यो पनि हो, धेरै कुराहरू छन्। त्यही भएर के हो भने पहिलो भनेको टिचर आउने एउटा द्वार एउटै बनाइदिनु पऱ्यो, तब न त्यहाँ गडबड हुन्न, तब न राम्रो खालको टिचर आउँछ, क्यापेबल छ भने आउँछ, नत्र आउँदैन। हामी छोडिदिने, खुल्ला छोडिदिने, अन्त जो पनि आउँछ, जसको मसल्स छ, जसको मनी छ, जसको चाहिँ के छ आइहाल्छ।
विद्यानाथ सर, यो पटकको एसएलसीमा पुरुष विद्यार्थीभन्दा महिला विद्यार्थीहरूको सङ्ख्या बढी भएको छ। यो चाहिँ सकारात्मक हो अथवा यसले पार्ने असर नेपालको सामाजिक परिप्रेक्ष्यमा के हुन्छ?
यो कसरी हेर्नु पर्दो रहेछ भने 16 देखि 25 वर्ष उमेरको केटाकेटीहरूको तथ्याङ्क हेरेँ मैले, पुरुष र महिलाकोमा फरक झन्डै 8% रहेछ। पछि महिला त्यति धेरै रहेछ। कुल जनसङ्ख्यामा तपाईँले हेर्नुभयो भने 3% त्यसै महिला बढी छ। भनेपछि महिला धेरै हुनु भनेर भनेको स्वाभाविक पनि हो, सकारात्मक पनि हो। स्वाभाविक यस मानेमा कि जनसङ्ख्यामा उनीहरू नै धेरै छन्, सकारात्मक यस मानेमा कि छोरीहरू पढाउनुपर्छ भनेर भन्ने चिन्तन छ नि आज।
अब जाँदा जाँदै तपाईँले अन्तिममा अभिभावक, विद्यार्थी, शिक्षक, केन्द्राध्यक्ष, निरीक्षक सबैलाई भन्नुपर्ने केही छ?
मैले चाहिँ कसरी भन्छु भनेदेखि यो विद्यार्थीलाई चोर्ने चोराउने दुइटै कामधन्दा बन्द गरौँ। त्यो दुइटै कामधन्दा बन्द गर्नलाई केन्द्राध्यक्ष पनि लागौँ, किनभने केन्द्राध्यक्ष पनि कहिलेकाहीँ इमान्दार चोर हुनुहुन्छ, शिक्षक त्यसरी इमान्दार चोर भएको मैले देखेको छु। अब सरले त अर्कै हिसाबले भन्नु होला, तर मैले त्यस्ता इमान्दार चोर शिक्षकहरू पनि, चोराउने शिक्षकहरू पनि देखेको छु। त्यसो भएले अभिभावक पनि एकदम लाइन लागेर, तपाईँ अघि भन्नुभयो जस्तो लाइन लागेर चाहिँ वरिपरि मलामी भन्ने गरेको छु, त्यो मलामी भएर बसिराखेका मान्छेहरूको जमात पनि देखेको छु। विद्यार्थी पनि कहिले आउला र लेखौँला भनेर भनेर कुरिराखेका बिचरा ती काका कुल जस्तो किसिमको भएर बसिरहेको देखाएको छु। त्यसैले म चाहिँ नि के भन्छु भने यो काम ठ्याम्मै बन्द गरौँ र त्यसो भएपछि के हुन्छ भनेदेखि ए यो कमाई इमान्दारिताको हो भन्ने किसिमको मान्यता बाँच्छ, त्यही मान्यताले जिन्दगी जिउन सकिन्छ।
तपाईँको सन्देश?
अब मेरो त अघि कुरा, पहिलो कुरा चाहिँ अब एसएलसी महत्त्वपूर्ण पनि हो होइन, तर यो जीवनको सबै चिज चाहिँ होइन। पहिला दिमागमा राखिदिनु पऱ्यो कि यसमा थोरै नम्बर ल्याएर अथवा फेलै भइहाल्यो भने डुब्छ भन्ने कुराबाट निकालिदिनु पऱ्यो।
15-16 वर्षको बच्चा हो, पास त हुनैपर्छ, राम्रो नम्बर पनि लाउने, डिसिजन ल्याउने त्यो त भइहाल्यो, तर सबै सर्वस्व डुब्छ, त्यही भएर यहीँबाट जीवन खराब हुन्छ भन्ने कुरा पहिला अभिभावकले निकालिदिनु पऱ्यो, यो गर्नु पऱ्यो कि। अब लगानी अनुसारको ऊ हुन्छ नि त, रिटर्न आउँछ नि त, यो त हो नि त, लगानी नगर्ने अनि चाहिँ रिटर्न चाहिँ ठुलो गरेर कहाँ हुन्छ? अभिभावकले त सोच्नु पऱ्यो। अब शिक्षकले पनि आफूले ड्युटीफुल भएर अथवा राम्रो गरे राम्रो हुन्थ्यो होइन, त्यो पहिला त्यो रोकिदिनु पऱ्यो। विद्यार्थीले त्यो धेरै बोझको रूपमा, त्यसलाई टेररको रूपमा, त्यसलाई आतङ्कको रूपमा होइन, त्यसलाई प्रेसरको रूपमा बुझ्नु भएन होइन। त्यो यो तिनवटा पक्षले यो कुरा बुद्धि हो भने सायद चोराइको कम्तीमा कम हुन्छ, चोरीको कम हुन्छ, पहिला यो गर्नु पऱ्यो। दोस्रो मैले भनिहालेँ, भोलि विद्यार्थी बिग्रिन्छ है, अहिले पास गरेर राम्रो नम्बर ल्याउला, तर उसको जीवनसँग जोडिएको कुरा हो होइन। अहिले डिसिसन ल्याएर राम्रो नम्बर ल्याएर उसको भोलि जुन प्रोफेसनलमा जान्छ, जुन जीवन पद्धतिमा जान्छ, त्यहाँ काहीँ न काहीँ धोका खान्छ। जीवन सामान्य कुरा होइन कि यो। अहिले पास गर्नु, चोरेर पास गर्नु, चोराएर पास गर्नु र त्यो जीवनसँग एउटा मान्छेको जीवन भनेको राष्ट्रको जीवन, सबै धेरै जीवन जोडिएको कुरा हो होइन। त्यसलाई प्रेस्टिजको कुरा, यसलाई चाहिँ पुरा व्यक्तिगत प्रतिष्ठाको कुरा भन्दा पनि थोरै सहज तरिकाले बुझिदिनुपर्छ। मैले भने वातावरण दिनुहोस् आफ्नो बच्चाहरूलाई, शिक्षकले विद्यार्थीलाई वातावरण दिनुहोस्, त्यहाँ केन्द्राध्यक्ष, त्यहाँका पुलिस को को बस्छ तिनीहरू सहज खालको शान्त पऱ्यो, दिमागलाई खुल्ने खालको, बच्चाहरूलाई टेरेर भन्दा पनि दिमाग यस्तो खुलोस् कि तिनीहरूलाई कापी कलम क्वेसन एन्सर क्वेसन पेपर आउनु त्यो सर लेख्ने खालको वातावरण दिनुहोस्, त्यो नै सबभन्दा राम्रो कुरा हो होइन। यही हो मैले भन्ने कुरा।
हस्, यहाँहरूले अध्ययन र अनुभव साथ दिनुभयो, हामी आभार व्यक्त गर्दछौँ।
हस्, एकदम धेरै धेरै धन्यवाद, आफ्ना कुराहरू राख्ने जुन अवसर दिनु त्यो धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, हामी थियौँ प्रवेशिका परीक्षा कसरी दिने र त्यसका लागि कस्तो वातावरण बनाउने भन्ने सन्दर्भमा कुराकानी गर्दै शिक्षा क्षेत्रका दुईजना हस्ती प्राध्यापक डाक्टर विद्यानाथ कोइराला र गुणराज लोहनीसँग। तपाईँ एसएलसी यानि कि प्रवेशिका परीक्षा दिँदै हुनुहुन्छ भने राम्रो नतिजाका लागि हामी शुभकामना व्यक्त गर्दछौँ। यो एउटा साधारण प्रक्रिया हो, यसलाई साधारण हिसाबले लिनुहोला। आत्मबल सबैभन्दा ठुलो हतियार हो। आत्मबल गुमाएर तपाईँ परीक्षा हलमा प्रवेश गर्दै हुनुहुन्छ भने जानिराख्नुहोस्, तपाईँको परीक्षा बिग्रिने सम्भावना अधिक रहन्छ। तसर्थ आत्मबल बलियो बनाउनुहोस्। यही शुभकामनाका साथ आजको अध्यायबाट बिट मार्दछौँ। नमस्ते।